दर्शकबिन, अब भने कान्छीले रातो कपडा पनि लगाएर आइसकेकी छन्। अब भने सागरलाई खोज्न जाने भनेर कान्छी तयारी हुँदैछन्। दर्शकबिन, यता भने कान्छाले पनि अब म बिहे गर्छु भनेर त्यो केटीलाई ल्याइसके। दर्शकबिन, त्यो केटी र कान्छालाई भने बाख्राको गोठमा राखिदिएका छन् कान्छाका आमा बुबाले। दर्शकबिन, कान्छाले भने दाइलाई फकाएर भने अब हामीलाई घर बस्न दिनुपर्छ भनेर भनिसके। दर्शकबिन, यता भने कान्छीको भने पैसा खानको लागि उसको मामा भने सबै आएका छन्। सागरका मामाहरू आएर भने कान्छीको पैसा खानुपर्छ भनेर लागिरहेका छन्, तर कान्छीले भने त्यस्तो गर्न दिइरहेकी छैनन्। दर्शकबिन, यता कान्छीकी सासू भने उता गएर वडा अध्यक्षकोसँग भने पैसा माग्न जान्छन् र दर्शकबिन, त्यहाँ भने त्यसले म त्यो कान्छीलाई देखेर मात्र पैसा दिन्छु भनेपछि भने उनी अल्ल न पल्ल भएकी छन्। अब कान्छीलाई नै देखाउनु पर्ने भए हिँड्नु न त जाउँ भनेर लग्छन्, तर कान्छी भने रातो कपडा लगाएर निस्किन्छन् कोठाबाट र त्यहाँ भने सबै अचम्म पर्छन्। दर्शकबिन, अब भने कान्छीले सिन्दुर पनि लगाइसकेकी छन्, पक्कै सागर पनि अब भेटिन्छन् होलान्। दर्शकबिन, त्यो मान्छेलाई नै लगेर जान्छन् होलान् कान्छीले। दर्शकबिन, कान्छीले भने मेरो श्रीमान मरेको छैन, त्यसै मरेको छ भनेर मलाई यस्तो गर्न लगाएका हुन् भनेर भनिदिन्छन् होलिन्। र दर्शकबिन, कान्छी भने अब सागर खोज्छु भनेर सहरतिर जान्छन् होलान्। दर्शकबिन, यता सन्तोष पनि कता गए, तर दर्शकबिन सन्तोष पनि सागरलाई खोज्न भनेरै गएको हुनुपर्छ। दर्शकबिन, सागर आएको हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक अवश्य गर्नुहोला।